एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
2063 साल असोज 7 गते ताप्लेजुङको घुन्सामा भएको हेलिकप्टर दुर्घटनामा डाक्टर हर्क गुरुङ लगायत 24 जनाको ज्यान गयो। भूगोल तथा योजनाविद डाक्टर हर्क गुरुङ विशिष्ट प्रतिभाको धनी व्यक्ति भएको जानकारहरू बताउँछन्। लमजुङमा 1995 साल पौष 21 गते जन्मेका गुरुङ बाबुको पछि लागेर लाहुर छिरेका उनले एडिनबरा विश्वविद्यालय बेलायतबाट डिप्लोमा र 2020 सालमा भूगोल विषयमा पीएचडी गर्ने पहिलो नेपाली बनेका थिए। लामो समयसम्म भूगोल विषयको अध्यापन गरेका गुरुङ नेपाल भौगोलिक समाजमा स्थापनादेखि नै सक्रिय रहँदै आएका थिए। विश्व वन्यजन्तु कोष नेपालले आयोजना गरेको कञ्चनजंघा संरक्षण क्षेत्र आयोजना स्थानीय समुदायलाई हस्तान्तरण गर्ने कार्यक्रममा भाग लिएर फर्कने क्रममा हेलिकप्टर दुर्घटना भएको थियो। सोही दिनको स्मरणमा शुक्रबार विभिन्न कार्यक्रम गरियो। नेपाल पर्वतारोहण संघका अध्यक्ष अङछिरिङ शेर्पाले हर्क बहुप्रतिभावान व्यक्ति भएको बताए। नेपालमा भएको पर्यटन, ट्रेकिङ र माउन्टेनियरिङ जस्ता क्षेत्रमा विकास हुने सबै then गुरुङको भएको बताए।
यो माउन्टेनियरिङ क्षेत्रमा जे जस्तो प्रगति भएको छ, टुरिज्ममा जे जस्तो प्रगति भएको छ, त्यो डाक्टर गुरुङकै then हो। यदि डाक्टर गुरुङले यो हाम्रो पिकहरूको तथ्याङ्क ननिकालेको भए, यदि डाक्टर गुरुङले चाहिँ त्यो म्यापहरू चाहिँ ननिकालेको भए, यदि डाक्टर गुरुङले चाहिँ त्यो हिमालहरूको चाहिँ जाने बाटो कताबाट हो, त्यो कुन रुटबाट चढ्नुपर्छ भनेर चाहिँ त्यो तथ्याङ्क ननिकालेको भए यो क्षेत्रमा यति प्रगति हुने थिएन।
न्यू एरा कार्यकारी निर्देशक जगत बस्नेतले गुरुङ नेपालको भूगोलको ज्ञाता भएको भन्दै गुरुङ जतिको व्यक्ति पाउन नेपाललाई धेरै समय लाग्ने बताए।
स्पट हाइट भने के हो, काउन्टर लाइन भने के हो, हामीले कुनै अनुसन्धान क्षेत्रमा गएर ती लाइनहरू प्रयोग गर्दाखेरि हामी कहाँ छौँ भन्ने कुरा कसरी पत्ता लगाउने, कुनै हाइड्रो पावर प्रोजेक्टमा गएर ड्याम उठायो भने उठाइसकेपछि त्यो बस्तीका कुन कुन मान्छे, कुन कुन वस्तु, गाई गोठ, घर खेत डुब्छ या डुब्दैन भनेर कसरी पत्ता लगाउने, अथवा ढुङ्गा के हो, माटो के हो, फोसिल्स के हो, त्यसको औचित्य के हो, त्यसलाई कसरी अनुसन्धान गर्ने भन्ने यस्ता कुराहरू मैले धेरै सिकेँ उहाँसँग।
त्रिभुवन विश्वविद्यालय केन्द्रीय भूगोल विभाग प्रमुख प्राज्ञ डाक्टर नरेन्द्र राज खनालले हर्क विशिष्ट व्यक्ति भएको भन्दै प्रशंसा गरे। देश कसरी विकास गर्ने र कुन ठाउँमा के आवश्यक छ भनेर भिजन भएको व्यक्ति हर्क गुरुङ भएको खनालको टिप्पणी थियो।
माइग्रेसनको रिपोर्ट, अर्को चाहिँ तपाईँको यो 25वटा जिल्ला बनाउनु पर्छ नेपाललाई भनेर। यदि हामी धेरै डिपेन्डेन्ट भयौँ, सबैसँग मागेर खाएर हिँड्यौँ भने हामीले देशलाई विकास पनि गर्न सक्दैनौँ, हाम्रो राष्ट्रियतालाई हामीले जोगाउन पनि सक्दैनौँ भन्ने उहाँको मुख्य धारणा चाहिँ यही डिपेन्डेन्सी थ्योरीबाट आएको थियो। मैले उहाँलाई स्वाभिमानी के भने भनेदेखि कि माइग्रेसनको रिपोर्टमा उहाँलाई कति प्रेसर परेको थियो होला, त्यसको असर उहाँले चुनावमा पछि भोग्नु पनि पर्यो होइन। तैपनि आफूले एउटा चाहिँ के भने इभिडेन्स बेस, थ्योरी बेस, त्यहाँ चाहिँ के भनेदेखि डाटा बेसबाट आएको कुराहरूलाई मेरो जतिसुकै जाओस् तर म चाहिँ मेरो यो चाहिँ के भने सिद्धान्तमा म अडिग हुन्छु भनेर यी दुईटा थ्योरीलाई लिएर देशको मुहार फेर्ने जुन इफोर्ट गर्नुभयो।
हर्क गुरुङ जस्ता विज्ञहरूले सिकाएको ज्ञानलाई सदुपयोग गर्न सकेमा विकास गर्न कठिन छैन। गुरुङले दिएको ज्ञानको सही सदुपयोग गर्नु नै उनीप्रतिको सच्चा सम्मान हुनेछ। क्यामेरा पर्सन लाला गुरुङका साथमा ABC reporter Vivek Gurung, Kathmandu.
ABC News तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.